नमस्कार, हाम्रो पात्रो प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा निकै चख लाग्दो सांस्कृतिक परम्परा केलाउँदैछौँ, बाला चतुर्दशी र शतबीज छर्ने चलन। स्रोतहरू हेर्दा त यो दिन पितृहरूको उद्धार अनि मुक्तिका लागि एकदमै महत्त्वपूर्ण मानिँदो छ। अनि यसको पछाडि एउटा अनौठो कथा पनि छ।
हो नि, यो हेर्दा सामान्य धार्मिक अनुष्ठान जस्तो देखिए पनि यसले त पितृभक्ति अनि पापमोचन र मित्रताको सन्देश पनि बोकेको जस्तो लाग्छ मलाई। स्रोतहरू हेर्दा यसको विधि, महत्व र त्यो किंवदन्तीबारे थुप्रै कुराहरू खुल्दै जान्छन्।
ए ल, त्यसो भए अलि गहिरेर हेरौँ न त, यो पर्व खासमा मनाइन्छ कसरी? स्रोत भन्छ नि, अघिल्लो दिन मतलब मङ्सिर कृष्ण त्रयोदशीमा पितृहरूको नाममा दीप बाल्ने अनि रातभरि भजन कीर्तन गर्दै जागराम बस्ने चलन छ रे।
हो, त्यो दीपदान र जागरणले चाहिँ पितृदोषबाट मुक्ति मिल्छ भन्ने विश्वास छ। पुर्खाहरूसँग जोडिएका बाधा अड्चन हट्छन् भन्ने मान्यता।
अच्छा।
अनि चतुर्दशीको बिहान चाहिँ स्नान गरेर एकदम पवित्र मनले शिवालय वरपरका वनहरूमा शतबीज छरिन्छ।
अनि शतबीज भने 100वटा बीज, तर मैले हेरेको स्रोतमा त खास गरी 7 प्रकारका अन्न, धान, जौ, गहुँ, मास, मुङ्गी, कागुन, सामा, जसलाई सप्तबीज पनि भन्छन्, त्यो बढी चलनमा देखिन्छ त। कतै कतै त फलफूल अरू अन्न पनि मिसाउँछन् रे। यो 100 भन्ने चाहिँ प्रतीकात्मक हो कि?
होला, सयले पूर्णता जनाउँछ होला हैन, तर खासमा त्यो संख्या भन्दा पनि भावना महत्त्वपूर्ण हो जस्तो लाग्छ। स्रोतहरूले के भन्छन् भनेदेखि यो बीज छर्नुको मुख्य आशय चाहिँ अकालमा वा कुनै दुर्घटनामा दिवंगत भएका आत्माहरूको सद्गति होस्, उनीहरूको यात्रा सहज होस् भन्ने कामना गर्नु हो।
ए, उहाँहरूको शान्तिका लागि।
हो, त्यसैले त पशुपति क्षेत्रको त्यो श्लेष्मान्तक वन, गौरीघाट, गुहेश्वरी अनि वराह क्षेत्र, देवघाट जस्ता ठाउँहरूमा सतबीज छर्नेहरूको ठूलो भिड लाग्छ नि।
यहाँनिर एउटा साँच्चै रोचक कुरा आयो। सतबीज छर्ने चलन कसरी सुरु भयो भन्ने बारेमा एउटा कथा छ रे नि, बाला नामका असुर, उनीसँग जोडिएको छ।
उनलाई असुर भनियो। उनी आर्यघाटमा शवको मासु खाने, मलामी तर्साउने गर्थे रे।
ओहो, डरलाग्दो कुरा।
निकै दुःख दिएछन्। अनि त्यो बेलाका राजाले यो समस्या सुल्झाउन बालाकै साथी वृष भन्नेलाई बालालाई मार्न पठाए रे।
आफ्नै साथीलाई मार्न कस्तो अप्ठ्यारो, नैतिक सङ्कट पर्यो होला है वृषलाई त।
एकदम पर्यो नि। कथाको मुख्य द्वन्द्व नै त्यही हो। वृषले मित्रता तोड्न सकेनन्, मार्दै मारेनन्। बरु उनले के गरे भने बालालाई मार्नुको सट्टा शिवजीको कठोर तपस्या गरे।
ए, समाधानको अर्कै बाटो रोजे।
हो, अनि शिवजी प्रसन्न भएर बालाको त्यो आसुरी प्रवृत्ति, त्यो नराम्रो बानी हटाइदिनु भयो। अनि बालाले अज्ञानवश गरेका पापहरूबाट मुक्ति दिलाउन शिवजीले नै वृषलाई शतबीज छर्ने विधि सिकाउनुभयो।
अच्छा, पाप मोचनका लागि शतबीज।
हो, यही घटनापछि नै बाला चतुर्दशीमा शतबीज छर्ने परम्परा बस्यो भन्ने मानिन्छ।
ए, यसले त मित्रताको महत्त्व पनि कति राम्रोसँग देखायो नि, होइन त? साथीलाई मार्नुभन्दा समस्याको समाधान अर्कै तरिकाले खोजे।
हो नि, मित्रता पनि बच्यो, समस्याको समाधान पनि भयो, बालाको पनि उद्धार भयो।
साँच्चै। अनि यो कथाले गर्दा त शतबीज छर्ने चलन झन गहिरो अर्थपूर्ण लाग्यो।
निश्चय पनि यसले पाप र पुण्य, मित्रता र कर्तव्य अनि अन्तत मुक्ति वा सद्गतिको जुन अवधारणा छ त्यसलाई एउटै पर्वमा जोडेको छ। शतबीज छर्नु भनेको खालि एक कर्मकाण्ड मात्रै भएन, यो त प्रकृतिको माध्यमबाट दिवंगत आत्माहरूको शान्ति कामना गर्ने, आफ्ना पुर्खालाई सम्झने एउटा भावनात्मक प्रक्रिया पनि भयो।
त्यसो भए बाला चतुर्दशी भनेको पितृस्मरण र पूजा मात्रै होइन रहेछ। यो त मित्रताको कथा, पापमोचनको अवसर र एउटा भनौँ न पौराणिक आख्यानको जीवन्त निरन्तरता पनि रहेछ। शतबीज मार्फत प्रकृति र आस्थाको यो सङ्गम साँच्चै सुन्दर छ।
एकदम। यो परम्पराले जीवन र मृत्युको चक्र, हामीले गर्ने कर्म र त्यसको फल अनि हाम्रा सम्बन्धहरू, चाहे ती बितेर गएका पितृसँगका हुन् या जीवित साथीसँगका, ती कति महत्त्वपूर्ण छन् भन्ने कुरा घरिघरि सम्झाइरहन्छ। अनि यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ कि आजको यो बदलिन्दो समयमा यस्ता प्राचीन परम्पराहरूले आफ्नो त्यो मौलिक अर्थ र सान्दर्भिकता कसरी जोगाइराखेका होलान्?
हो, यो साँच्चै विचारणीय प्रश्न हो। यही प्रश्नमाथि सोच्दै आजलाई चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को पटक फेरि यस्तै कुनै विषयको गहिराईमा पसेर कुराकानी गरौँला। अहिलेलाई नमस्कार। तपाईँको समय शुभ रहोस्।